नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सत्तापक्षीय गठबन्धन बैठकमा छिट्टै सरकारलाई पूर्णता दिने र साझा कार्यक्रम ल्याउने बारे छलफल। सरकारमा सहभागिताबारे माधव नेपाल पक्ष छलफल गरेर टुङ्गोमा पुग्ने। स्वास्थ्य मापदण्ड पालना गराएर मात्रै परीक्षा लिने व्यवस्था मिलाउन शिक्षा मन्त्रालयलाई संसदीय समितिको निर्देशन। सबै परीक्षा केन्द्रमा डाक्टर, नर्स र सामान्य औषधिहरू उपलब्ध गराउनु पर्ने। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा नदिए अविश्वासको प्रस्ताव ल्याउने विपक्षी दलको चेतावनी। मुख्यमन्त्रीले अविश्वासको प्रस्तावको सामना गरे 36 सांसदले मात्रै साथ दिने। खाल्डो खन्दा श्रीलंकामा फेला पर्यो 510 किलो निलम, मूल्य 12 अर्ब। निलम भेटिएका घरधनी तेस्रो पुस्ताका रत्न व्यापारी, सुरक्षाका कारण नाम र ठेगाना गोप्य। र टोकियो ओलम्पिक 2020 अन्तर्गत 100 मिटर फ्री स्टाइलमा गौरीका सिंहको राष्ट्रिय कीर्तिमान 1 मिनेट 00.11 सेकेन्डको कीर्तिमान बनाएकी गौरीकाको अर्को चरणमा पुग्ने सम्भावना सकियो। अब समाचार विस्तारमा। सत्तापक्षीय गठबन्धनको बैठक सकिएको छ। बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा करिब 1 घण्टा गठबन्धनको बैठक बसेको थियो। बैठकले कुनै ठोस निर्णय भने नगरेको नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले नेपाल लाइभलाई जानकारी दिए। सरकारलाई पूर्णता छिटो दिने र न्यूनतम साझा कार्यक्रम छिटो ल्याउने बारे कुरा भयो। खास निर्णय केही छैन, बैठकपछि खड्काले भने। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धनका शीर्ष नेताहरू सहभागी थिए। बैठकमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का, कृष्ण प्रसाद सिटौला, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रवक्ता नारायण काजी श्रेष्ठ, जसपाबाट अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, अशोक कुमार राई, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, उपाध्यक्ष दुर्गा पौडेल र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट डाक्टर विजय पौडेल बैठकमा सहभागी थिए। यस्तै सत्तापक्षीय गठबन्धन नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग सरकारमा सहभागी हुने नहुने बारे छलफल गरेर टुङ्गोमा पुग्ने भएको छ। गठबन्धनको बैठकमा सरकारलाई पूर्णता दिने विषयमा छलफल भएको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले नेपाल लाइभलाई जानकारी दिइन्। नेपाल पक्षसँग एकपटक कुरा गरेर सरकारमा जाने वा नजाने टुङ्गोमा पुग्ने बारे बैठकमा छलफल भएको उनले बताइन्। उहाँलाई राखेरै पछि कुरा गर्ने भन्ने भयो, एकचोटि उहाँसँग सल्लाह गरेर सरकारमा जाने कि नजाने टुङ्ग्याउने भन्ने भयो, पौडेलले भनिन्। बैठकमा सरकार छिटो बनाएर प्रभावकारी काम गर्ने भन्ने बारे कुरा भएको छ। भागबण्डाका विषयमा सरकारमा जाने पक्षहरू बसेर 1-2 दिनभित्रै टुङ्गोमा पुग्ने बारे कुराकानी भएको उनको भनाइ छ। कोरोना विरुद्धको खोपलाई प्रभावकारी बनाउने, स्थानीय तहहरू मार्फत खोप लगाउने कार्यलाई व्यवस्थित गर्ने लगायतका विषयमा बैठकमा छलफल भएको पौडेलले जानकारी दिइन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट दोस्रो अध्यक्ष बन्न प्रस्ताव आएको भन्दै उक्त प्रस्ताव स्वीकार गर्ने वा नगर्ने भन्ने विषयमा आफू निकट नेताहरूसँग सुझाव मागेका छन्। नेता नेपालले बुधबार आफू निकट 22 सांसदलाई बोलाएर अध्यक्ष ओलीबाट दोस्रो अध्यक्षको प्रस्ताव आएको बताउँदै स्वीकार गर्ने वा नगर्ने विषयमा सुझाव मागेका हुन्। नेता नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत माग्दा पक्षमा मतदान गर्ने 22 जना सांसदसँग ओलीबाट आएको दोस्रो अध्यक्षको प्रस्तावबारे सुझाव मागेका हुन्। नेपालले सुझाव मागेका मध्ये अधिकांश सांसदले दोस्रो अध्यक्षको प्रस्ताव स्वीकार्न नहुने पक्षमा आफ्ना धारणा राखेका छन्। बैठकमा सहभागी सांसद मेटमणि चौधरीले ओलीले गरेको दोस्रो अध्यक्षको प्रस्ताव पनि कपटपूर्ण भएको भनेर सांसदहरूले सुझाव दिएको बताए। संसदीय दलमा बहुमत पुर्याउन सके वा ओलीले प्रस्ताव गरेमा संसदीय दलको नेता बन्न सुझाव दिएको चौधरीले बताए। यसैगरी गठबन्धनले सरकारमा सहभागी प्रस्ताव गरेको विषयमा पनि छलफल भएको थियो, तर केही समय पर्खेर हेर्न सांसदहरूले सुझाव दिएका छन्। नेता नेपालको भने ओलीसँग मिल्न नसकिने भएकाले सरकारमा सहभागी हुनुपर्ने जोड रहेको चौधरीले बताएका छन्। संसदीय समितिले स्वास्थ्य मापदण्ड पालना गराएर मात्रै परीक्षा लिने व्यवस्था मिलाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 संक्रमणका बीचमा भइरहेका र हुन लागेका परीक्षामा दूरी कायम गराउनुको साथै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी परीक्षा लिने वातावरण मिलाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। यसैगरी गम्भीर प्रकृतिका र अस्पतालमा उपचार गराइरहेका परीक्षार्थीलाई भने दोस्रो चरणमा परीक्षा लिने व्यवस्था मिलाउन भनेको छ। त्यसैगरी समितिले सबै परीक्षा केन्द्रमा डाक्टर, नर्स र सामान्य औषधिहरू उपलब्ध गराउन भनेको छ।
परीक्षा बोर्डले सङ्ख्या चाहिँ एकदम कम गराएर परीक्षा गराओस् भन्ने हाम्रो सुझाव छ। दोस्रो कुरा, विद्यार्थीहरूलाई परीक्षामा बस्नुभन्दा पहिला परीक्षणको व्यवस्था गर्नुपर्छ। र परीक्षण व्यवस्था गरिसकेपछि कोभिड सङ्क्रमित भएको विद्यार्थीहरूलाई मलाई लाग्छ बोर्डले एउटा डिसिजन गरेको छ पछि परीक्षा गर्ने। सङ्क्रमित भएको विद्यार्थीहरू जो कोही त ज्वरो पनि आउँदैन, परीक्षा दिन सक्छन्, त्यसलाई छुट्टै बसालेर त्यहीँ पनि कुनै ठाउँ बनाएर परीक्षा दिने व्यवस्था चाहिँ गरोस्। र जो उनीहरू एकदम सिरियस छ, परीक्षा दिन सक्दैन, त्यसलाई चाहिँ दोस्रो चरणमा गएर पनि अर्को परीक्षा दिने चाहिँ त्यो गरोस् भन्ने हाम्रो समितिको निर्देशनकै रूपमा मैले यहाँ राख्न चाहन्छु। र तेस्रो कुरा, यो कोभिडकै तयारी विषयमा त्यहाँ डक्टरहरू, नर्सहरू त्यो पनि राख्नुपर्छ परीक्षा केन्द्रहरूमा।
यस्तै मन्त्रालयका सचिव रामप्रसाद थपलियाले मन्त्रालयले बनाएको कोभिड-19 सम्बन्धी निर्देशिका अनुसार नै सबै परीक्षा सञ्चालन हुने विश्वास दिलाए। मन्त्रालयले कक्षा 12 को परीक्षा गर्दा परीक्षा केन्द्रमा कम्तीमा 2 मिटरको दूरी कायम गरी जेड आकारमा सिट कायम गरी परीक्षा लिने व्यवस्था मिलाएको पनि उनले जानकारी दिए।
परीक्षा केन्द्रमा कम्तीमा 2 मिटरको दूरी कायम गरी जेड आकारमा परीक्षार्थीहरू राख्ने गरी सिट प्लान गर्ने। परीक्षा केन्द्रमा परीक्षा सञ्चालन समयभन्दा कम्तीमा 1 घण्टा अगाडि परीक्षार्थीहरूलाई प्रवेश गराई लाइनमा हुन सक्ने भिड न्यूनीकरण गर्ने। सबै संकायको परीक्षा एउटै दिन र समयमा नराखी फरक फरक संकायका परीक्षा फरक दिन र समयमा सञ्चालन गर्ने व्यवस्था गर्न उपयुक्त हुने। केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङको सहजताका लागि प्रत्येक विद्यार्थीहरूलाई पहिलो दिनको परीक्षा सुरु हुनु अगाडि case investigation and contact tracing form भर्न लगाई सङ्कलित फारम सम्बन्धित डिसिएमसीलाई उपलब्ध गराउने। कोभिड-19 सङ्क्रमित परीक्षार्थीको हकमा अरू सामान्य परीक्षार्थीहरूको परीक्षा सुरु भएको 30 मिनटपछि मात्र प्रवेश गराई अरूको परीक्षा सकिएको 30 मिनटपछि परीक्षाबाट निस्कने व्यवस्था मिलाउने। यस्ता परीक्षार्थीहरूलाई बेग्लै कोठामा तथा बेग्लै शौचालयको व्यवस्थापन गर्ने।
समितिले पोखरा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीले 4 वर्ष पुगिसक्दा पनि प्राज्ञिक मान्यता नपाएकोमा पनि चासो देखाएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री शेरबहादुर देउवाले विवादित व्यक्ति स्वास्थ्य राज्यमन्त्री बनाएको भन्दै प्रश्न उठाएका छन्। सत्तापक्षीय गठबन्धनको बुधबार बालुवाटारमा बसेको बैठकमा नेता केसीले स्वास्थ्य राज्यमन्त्रीमा उमेश श्रेष्ठको नियुक्तिप्रति असन्तुष्टि राख्दै प्रश्न गरेका थिए। बैठकमा बोलेको कुराबारे नेता केसीले नेपाल लाइभसँग भने, म त छुच्चो मान्छे, स्वास्थ्य राज्यमन्त्रीको नियुक्तिको कुरा त गर्ने नै भयो नि, स्वास्थ्य राज्यमन्त्री बनाउने कोही पाइएन भनी सोधे। केसीले उठाएको प्रश्नलाई ध्यान दिएर सुनेका देउवाले स्वास्थ्य राज्यमन्त्री नियुक्तिमा गल्ती गरेको भने स्वीकारेनन्। जिन्दगीभरि गल्ती गरेकाले मैले गल्ती गरे किन भन्थे र भनेनन्। केसीले भने गठबन्धनले गरेका गलत कार्यमा आफ्नो पार्टीले काँध थाप्न नसक्ने उनले बैठकमा बताएका थिए। सर्वोच्च अदालतले एक महिना अघि अनिवार्य अवकाशमा गएका सशस्त्र प्रहरी बल नेपालका नायब महानिरीक्षक प्रवीण श्रेष्ठलाई सेवामै निरन्तर रहने गरी जारी गरेको अन्तरिम आदेश खारेज गरेको छ। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा र न्यायाधीश कुमार चुडालको इजलासले बुधबार यसअघिको अल्पकालीन अन्तरिम आदेश खारेज गरेको हो। श्रेष्ठले अवकाश पाएको एक महिनापछि आफ्नो हक हनन भएको भन्दै सर्वोच्च आएको देखिएको भन्दै अदालतले यसअघिको अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेको हो। अवकाश भएको झण्डै एक महिनापछि सेवामै निरन्तरताको माग गर्दै साउन 7 गते श्रेष्ठले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसको भोलिपल्ट न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले अल्पकालीन अन्तरिम आदेश दिँदै जवाफसहित उपस्थित हुन गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। डीआईजी श्रेष्ठ गत असार 8 गते राति 12 बजेबाट अनिवार्य अवकाशमा गएका थिए। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार डीआईजीको 4 वर्ष कार्यकाल पूरा गरेर उनले अनिवार्य अवकाश पाएका थिए। डीआईजीको कार्यकाल 4 वर्ष भए पनि सशस्त्र प्रहरी मुख्यालयको सिफारिसमा थप 1 वर्ष कार्यकाल थप्न सकिने प्रावधान नियमावलीमा छ। त्यही प्रावधान अनुसार श्रेष्ठको पदावधि थप्ने प्रयास गरिए पनि उनको पदावधि थप भएको थिएन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा नदिए विपक्षी दलहरूले अविश्वासको प्रस्ताव ल्याउने भएका छन्। प्रदेश सभामा अल्पमतमा परिसकेका मुख्यमन्त्री पोखरेलले तत्काल राजीनामा दिनुपर्ने विपक्षी दलका सांसदहरूको भनाइ छ। माओवादी केन्द्रका प्रदेशसभा सदस्य इन्द्रजित थारू मुख्यमन्त्री पोखरेल स्पष्ट रूपमा अल्पमतमा परिसकेकाले तत्काल राजीनामा दिनु बाहेक अर्को विकल्प नभएको बताउँछन्। मुख्यमन्त्रीले नैतिकताका आधारमा राजीनामा नदिए अविश्वासको प्रस्तावबाट हटाइने उनको भनाइ छ। एमाले नेता माधव कुमार नेपाल पक्षका दुई सांसदले समेत साथ छोडिसकेकाले नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुको विकल्प नभएको उनको भनाइ छ। मुख्यमन्त्रीले 1-2 दिनभित्रै राजीनामा नदिए अविश्वास प्रस्ताव ल्याएर हटाइने थारूको भनाइ छ। यसअघि वैशाखमा पेश भएको अविश्वास प्रस्तावको औचित्य समाप्त भइसकेकाले नयाँ अविश्वास प्रस्ताव दर्ता गरिने थारूले बताए। लुम्बिनीमा मुख्यमन्त्रीको पक्षमा 38 जना सांसद छन्। गत वैशाखमा नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतको गठबन्धनबाट माओवादी सांसद कुलप्रसाद केसीको पक्षमा 42 मत जुटाएर उनलाई मुख्यमन्त्रीको रूपमा प्रस्ताव गरिएको थियो। पोखरेलको पक्षमा भएका 38 जना मध्ये 2 जना नेकपा एमालेको नेपाल पक्षका छन्। मुख्यमन्त्रीले अविश्वासको प्रस्तावको सामना गरेमा 36 जनाले मात्रै उनलाई साथ दिने देखिएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलंकामा ठूलो मात्रामा निलम फेला परेको छ। श्रीलंकाली अधिकारीहरूका अनुसार रत्नका एक व्यापारीको घरमा खाल्डो खन्ने क्रममा ठूलो मात्रामा निलम मणि फेला परेको हो। बीबीसीका अनुसार श्रीलंकाको रत्नपुरा क्षेत्रका एक व्यापारीको घरमा आँगनमा खाल्डो खन्ने क्रममा कामदारले 510 किलो निलम फेला पारेका हुन्। रत्न प्रचुर मात्रामा रहेको मानिने उक्त क्षेत्रमा फेला परेको उक्त निलमको मूल्य 100 मिलियन अर्थात् करिब 12 अर्ब रुपैयाँ रहेको विज्ञहरूले बताएका छन्। यसलाई सेरेन्डिपिटी सफायर अर्थात् भाग्यले फेला परेको निलम नाम दिइएको छ। जसको घरमा यो निलम फेला परेको छ उनले बीबीसीसँग भने, जो व्यक्ति खनिरहेका थिए उसले हामीलाई केही दुर्लभ रत्न फेला परेको हुन सक्ने बताएका थिए र पछि हामीले ठूलो मात्रामा निलम फेला पार्यौं। उनले सुरक्षाका कारण आफ्नो पूरा नाम र सही ठेगाना बताएनन्। जसको घरमा यो निलम फेला परेको छ उनी तेस्रो पुस्ताका रत्न व्यापारी हुन्। निलम फेला परेपछि उनले सरकारी अधिकारीहरूलाई यसबारे खबर गरेका थिए। यसपछि मात्र यो निलमको सही मूल्य अनुमान लगाउन सकिनेछ। सफाईका क्रममा यसबाट केही रत्न खसेका थिए र गुणवान निलम भएको पत्ता लागेको जनाइएको छ। रत्नपुरालाई श्रीलंकाको रत्न राजधानीको रूपमा लिइन्छ र सिंहली भाषामा यसको अर्थ रत्नको सहर हुन्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालकी पौडी खेलाडी गौरिका सिंहले टोकियो ओलम्पिक 2020 अन्तर्गत 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। 50 मिटरको पौडी पोखरीमा राष्ट्रिय कीर्तिमान बनाउने क्रममा गौरिकाले 1 मिनेट 00.11 सेकेन्डमा पौडिएकी हुन्। बुधबार फ्री स्टाइलको पहिलो हिटमा उनी 4 खेलाडी सम्मिलित हिटमा तेस्रो भइन्। शीर्ष स्थानमा नाइजेरिया र दोस्रो स्थानमा मोन्टेनेग्रोका खेलाडी आए भने तेस्रोमा गौरिका आइन्। गौरिकाले ग्वामका खेलाडीलाई मात्रै पछि पारिन्। यसअघि गौरिकाले 2019मा दक्षिण कोरियामा भएको विश्व च्याम्पियनसिपमा 1.0062 को समय निकाल्दै लङ कोर्स राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। सोही रेकर्ड गौरिकाले बुधबार सुधार गरेकी हुन्। यसअघि उनले 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्ने क्रममा 58.13 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै राष्ट्रिय कीर्तिमान राखेकी थिइन्। उनले त्यतिबेला 25 मिटर पुलमा भएको प्रतिस्पर्धामा स्वर्ण जितेकी थिइन्। त्यसयता निरन्तर प्रशिक्षणमा रहेकी उनले युनिभर्सलालिटी प्लेससको आधारमा लगातार दोस्रो पटक प्रतिस्पर्धा गर्ने अवसर पाएकी थिइन्। समग्रमा 51 खेलाडी रहेको यस प्रतिस्पर्धामा शीर्ष 16 खेलाडीले सेमी फाइनलमा स्थान बनाउनेछन्। गौरिकाको अर्को चरणमा पुग्ने सम्भावना समाप्त भइसकेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सत्तापक्षीय गठबन्धन बैठकमा छिट्टै सरकारलाई पूर्णता दिने र साझा कार्यक्रम ल्याउने बारे छलफल। सरकारमा सहभागिताबारे माधव नेपाल पक्ष छलफल गरेर टुङ्गोमा पुग्ने। स्वास्थ्य मापदण्ड पालना गराएर मात्रै परीक्षा लिने व्यवस्था मिलाउन शिक्षा मन्त्रालयलाई संसदीय समितिको निर्देशन। सबै परीक्षा केन्द्रमा डाक्टर, नर्स र सामान्य औषधिहरू उपलब्ध गराउनु पर्ने। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा नदिए अविश्वासको प्रस्ताव ल्याउने विपक्षी दलको चेतावनी। मुख्यमन्त्रीले अविश्वासको प्रस्तावको सामना गरे 36 सांसदले मात्रै साथ दिने। खाल्डो खन्दा श्रीलंकामा फेला पर्यो 510 किलो निलम, मूल्य 12 अर्ब। निलम भेटिएका घरधनी तेस्रो पुस्ताका रत्न व्यापारी, सुरक्षाका कारण नाम र ठेगाना गोप्य। र टोकियो ओलम्पिक 2020 अन्तर्गत 100 मिटर फ्री स्टाइलमा गौरिका सिंहको राष्ट्रिय कीर्तिमान 1 मिनेट 00.11 सेकेन्डको कीर्तिमान बनाएकी गौरिकाको अर्को चरणमा पुग्ने सम्भावना सकियो।
नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा 8:30 बजे बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।